皆さんこんにちは。お元気ですか？私は日本語の教師विजयと申します。皆さんよろしくお願いします。र आज चाहिँ म तपाईहरूलाई जापानिज भाषामा बार कसरी भन्ने, यदि कसैले बार सोध्यो भने तपाईँले त्यसको एन्सर कसरी दिने भन्ने कुरा सिकाउँछु है त। हस्, आउनुहोस्। ओके, सुन्नुहोस्, यदि हामीले बार जान्नको लागि हैन सुरुमा चाहिँ हामीले यो कुराहरू जान्ने पर्ने हुन्छ। यो कुरा राम्रोसँग बुझ्नु भने तपाईँलाई बार भन्नमा र कसैलाई सोध्नमा कति पनि समस्या हुँदैन है त। जस्तै सुरुमा के थाहा पाउनु पर्यो भन्दाखेरि आजलाई के भन्छ, भोलिलाई के भन्छ, पर्सिलाई के भन्छ, हिजोलाई के भन्छ र अस्तिलाई के भन्छ भन्ने थाहा पाउनु पर्यो। सुन्नुहोस्, के होलाई के भन्दो रहेछ त आज। जस्तै तपाईँले आज सोध्नु पर्यो भने के भन्नु पर्यो? के हो। भोलिलाई आसिता, हिजोलाई किन हो, अस्तिलाई ओतोतोई र पर्सिलाई के भन्नु पर्यो त आसाते है त। के हो भनेको के रहेछ त आज, आसिता भनेको के रहेछ त भोलि, किन हो भनेको के रहेछ त हिजो, ओतोतोई भनेको के रहेछ अस्ति र आसाते भनेको के रहेछ त पर्सि। ठिक छ, यो बुझ्नुभयो हैन। अब त्यसपछि यतातिर जानुहोस् है, के हो वा भनेको के रहेछ त आज। के बुझ्नु पर्यो तपाईँले? के हो भनेको आज, वा भनेको चाहिँ तपाईँको सब्जेक्ट पार्टिकल हो। यो पछि हामीले ग्रामर पढ्ने बेला छुट्टै बुझाउँछु म तपाईँहरूलाई हैन। अहिले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि के हो भनेको के रहेछ आज। त्यसो थाहा पाउनु पर्यो नान योबी। नान योबी भनेको के हो भन्दाखेरि के बार अथवा कुन बार भन्ने चाहिँ के रहेछ त नान योबी रहेछ हैन। त्यसपछि देशका भनेको चाहिँ हो भन्ने तपाईँको के लाग्छ त तपाईँको क्वेसन। देशको पछाडि का लाग्यो भने चाहिँ त्यो के हुन्छ त क्वेसन। त्यही भएर क्वेसन के छ त हामीसँग आज? के हो वा नान योबी देशका। आज के बार हो? ल भन्नुहोस् त, आज के बार हो? आज तपाईँको इक्जाम्पलको लागि तपाईँको सपोज निचियोबी, आज तपाईँको सन्डे हो भनेपछि तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि के हो वा हैन, के हो वा, के हो वा आज के बार हो त सन्डे हो भनेपछि के हो वा निची हुने भयो यहाँनिर, निची यो बी देश हुने भयो हैन। के हुने भयो त? के हो वा निचियोबी देश हुने भयो। यदि मैले हैन निचियोबी देश हुने भयो है, पहिला यो बार पनि याद गर्नुहोस् हैन। जस्तै अब सन्डेलाई निची गेचु खा सुई मोकु किन दो भनेको तपाईँको निची गेचु खा सुई मोकु किन दो भनेको चाहिँ आइतबार, सोमबार, मङ्गलबार भनेर यसरी काउन्ट यसरी थाहा पाउनु पऱ्यो तपाईँले होइन। र यो सबैको पछाडि के लाग्छ त तपाईँको योबी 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 भनेको के हुने रहेछ तपाईँको कमन हुने रहेछ। जस्तै सनको पछाडि डे भएपछि सन्डे, मनको पछाडि डे भयो भने मन्डे। यसरी नै निचीको पछाडि योबी आयो भने निची योबी, गेचुको पछाडि योबी आयो भने चाहिँ गेचुयोबी, त्यसरी नै खायोबी, सुयोबी, मोकुयोबी, किनयोबी, दोयोबी। ठिक छ। नानीयोबी भनेको के रहेछ? के बार। निचयोबी भनेको आइतबार, गेचुयोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुयोबी भनेको बुधबार, मुखयोबी भनेको बिहिबार, किनयोबी भनेको शुक्रबार र दोयोबी भनेको रहेछ त शुक्रबार। तपाईँले पनि थाहा पाउनुभयो के हो आस्ता किन ओतोतोइ आसाते, यसको मिनिङ पनि थाहा पाउनुभयो भनेपछि अब बार भन्नुमा तपाईँलाई कुनै पनि समस्या हुँदैन होइन। ठिक छ। के हो वा नानीयोबी देशका भन्ने भयो होइन। अब आज के बार हो त? सपोज आइतबार हो भनेपछि के हो वा निचयोबी देश। आज आइतबार हो भनेपछि भोलि के बार हो त? सोमबार। अब तपाईँलाई भोलिको बारेमा सोध्नु मन लाग्यो भने तपाईँले के गर्नुहुन्छ त? के होको ठाउँमा आशिता सोध्नुहुन्छ। आशिता वा नानीयोबी देशका, आस्था वा नानीयोबी देशका मिनासा के हुन्छ भन्नुहोस् त? भोलि सोमबार हो भनेपछि के भन्नुभयो त? अब आशिता वा के हुन्छ भन्नु त? गेचियोबी देश हुने भयो। ठिक छ। अब त्यसपछि पर्सि के बार हो भनेर सोध्नु पर्यो भने के को ठाउँमा के आउने भयो त? आसात्य आउने भयो। आसात्य वा नानीयोबी देशका भन्ने बित्तिकै आसात्य कहाँ जानुभयो? आज, भोलि, पर्सि भनेपछि कहाँ आउनु भयो? खायोबी देश। आसात्य वा खायोबी देश हुने भयो। ठिक छ, त्यो कुरा बुझ्नुभयो होइन। र तपाईँले एउटा बोनस सेन्टेन्स, जस्तै शनिबार र आइतबारलाई जापानिज भाषामा सँगै स्याटरडे एन्ड सन्डे भन्नु पऱ्यो भने चाहिँ के भनिन्छ त भन्दाखेरि दो निची भनिन्छ। के भनिन्छ त? दो निची भनिन्छ। आज चाहिँ हामीले जापानिज भाषामा बार कसरी भन्ने भन्ने कुरा सिक्यौँ होइन। यदि आजको यो भिडियो तपाईँहरूको लागि युजफुल भयो।
जस्तो लाग्छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् र लाइक र कमेन्ट मार्फत केही क्वेसनहरू छ भने सोध्नुहोला। हस्त, धन्यवाद। ज्या माता ने।